Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल वैशाख 25 गते बुधबारदेखि 28 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। अर्का गुप्तचरको काठमाडौँ आगमन शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, फेरि एकजना उच्च पदस्थ भारतीय जासुस नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँग साक्षात्कार गर्न हिजो अपराह्न काठमाडौँ ओर्लिएका छन्। 4 दिनको भ्रमण तालिकासहित आएका उनले औपचारिक रूपमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र प्रधान सेनापति गौरव शमशेर राणासँग मात्र भेट्ने भनिए पनि असंख्य अनौपचारिक भेटघाटको तालिका लैनचौर स्थित भारतीय दूतावासले बनाएको स्रोतले जनाएको छ। उनी हुन् भारतीय सेनाका intelligence chief lieutenant general RN Singh. हिजो जेट एयरलाइन्सको दिल्ली काठमाडौँ उडानबाट काठमाडौँ अवतरित उनको आगमनबारे सुरक्षार्थ तैनात विमानस्थल प्रहरी जानकार छैन। उनका लागि भिआइपी लाउन्जको प्रयोग भएन, न त स्वागतार्थ कोही उच्च पदस्थ सरकारी अधिकारी नै विमानस्थल पुगे। अर्थात् सुटुक्क आउने, चाहिएको कुरा बुझ्ने र सुटुक्क जाने शैलीमा उनी काठमाडौँ ओर्लिए। सैनिक स्रोतका अनुसार उनी भारतीय दूतावासको व्यवस्थापनमा आएका हुन्। उनको भ्रमणका लागि परराष्ट्र मन्त्रालयबाट स्वीकृत त लिएको छ, तर आउने दिन टुङ्गो लागेपछि मात्रै सैनिक मुख्यालयलाई खबर भएको हो। अध्यक्षका कागजात होटलमै असरल्ल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीको थारुवान राज्य स्तरीय अखिल नेपाल सुकुम्बासी संघका संयोजक अमर परियार र सोही संघका बर्दिया जिल्ला समिति अध्यक्ष छलुराम थारू यदि यी पंक्ति पढिरहेका छैनन् भने पनि कृपया पढ्नेहरूले भनिदिनुहोला कि उनीहरूले अध्यक्ष प्रचण्डका हातमा वैशाख 9 गते गुलरियाको होटल मिररमा बुझाएको 11 बुँदे ज्ञापन पत्र काठमाडौँ आइपुगेन। प्रचण्डले आफू बसेकै होटलको कोठामा ज्ञापन पत्र र छलफलका टिपोटहरू छाडेर हिँडे, बरु ती कागजात जस्ताको तस्तै जनआस्था कार्यालयमा आइपुगेको छ। चाहिनेले सम्पर्क गर्नुभए हुन्छ। नेपाली भूमिहीनका मागलाई हामी मूल एजेन्डा बनाएर जानुको विकल्प छैन। तपाईहरू निर्धक्क हुनुहोला, तपाईका यी माग केन्द्रबाटै सम्बोधन हुनेछ। यसो भनेर अमर छल्लुरामहरूलाई प्रचण्डले छक्क त पारे, तर दुःखले तयार पारेको त्यो ज्ञापन पत्र प्रचण्डले आफू बसेको होटलको कोठा नम्बर 202 कै टेबुलमा छाडिदिएका थिए। सोही पत्रिकाले इसारा इसारामै लोकमानको इन्तजाम, बाबुराम उडेपछि प्रचण्ड बुरुक्क, उतैको कुराले लाजिमपाटमा उल्कापात, कुरा नमिल्दा सिंहदरबारमा कचिङ्गल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनाव विद्यार्थीको चिन्ता पार्टी नेतालाई शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, स्वतन्त्र विद्यार्थी युनियन सोबियुको नतिजाबाट आगामी संविधान सभा चुनावमा प्रतिनिधित्व गर्ने दलहरूको हैसियत स्पष्ट हुने भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले सोबियु निर्वाचनबाट पार्टी अनुकूल नतिजा ल्याउन पार्टीले कुनै कसर बाँकी नराख्ने भएका छन्। उनीहरूले निर्वाचन आफू अनुकूल बनाउन पार्टीले आर्थिक, राजनीतिक लगायत सबै खाले सहयोग गर्ने विद्यार्थी नेताहरूलाई आफ्नो निवासमै बोलाएर भनेका छन्। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले जेठ 23मा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउने भन्दै मिति सार्वजनिक गरे लगत्तै दलका नेताहरू आफ्नो पार्टी निकट विद्यार्थी संगठनका प्रमुखलाई बोलाई निर्वाचनमा बहुमत ल्याएर जित्ने माहौल बनाउन भन्दै निर्देशन दिएका हुन्। उनीहरूले चुनाव जित्नका लागि बनाएको रणनीति सफल पार्न पार्टीले कुनै पनि कसर बाँकी नराख्ने भन्दै सोही अनुसारको मानसिकता बनाएर अघि बढ्न निर्देशन समेत दिएका छन्। सोही पत्रिकाले लोकमान विरुद्ध राष्ट्रपति नै संघर्षमा उपाध्यक्षलाई चीन पठाउँदै माओवादी अध्यक्ष प्रचण्ड आफ्नै नेताका निर्णय विरुद्ध विद्यार्थी आन्दोलनमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुर्घटनाबाट बच्यो मुलुक शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले अन्ततः संवैधानिक सर्वोच्चतालाई आत्मसात गरेर नेपाली राजनीतिमा सुखद सूचकाङ्क स्वरूप एउटा राम्रो परम्पराको थालनी गर्नुभएको छ। संवैधानिक परिषदद्वारा संवैधानिक अङ्गहरूमा नियुक्तिका लागि सिफारिस भएका लोकमान सिंह कार्की लगायतका व्यक्तिहरूलाई नियुक्ति दिएर राष्ट्रपतिले भाँडिएको र अराजक स्थितिमा रहेको नेपालको राजनीतिलाई स्वास्थ्य, संवैधानिक तथा मर्यादित बाटोमा ल्याउन एउटा रेखा निर्माण गर्नुभएको विश्लेषण विज्ञहरूले गरेका छन्। अनेकौं दबाव र प्रतिक्रियाका बावजुद राष्ट्रपतिले साहसिक निर्णय लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नुभएको यस साहसलाई उहाँले आगामी दिनमा पनि कायम राख्ने अपेक्षा मुलुकमा स्थायित्व र संवैधानिक सर्वोच्चताका हिमायती आम जनताले गरेका छन्। सोही पत्रिकाले भारतले फेरि धोका दियो, सुशासनका लागि लोकमानका 17 बुँदे प्रतिबद्धता, प्रचण्डलाई भारतीय बुद्धिजीवीहरूको सुझाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेताहरू बीचको आपसी टक्करले चुनाव बिथोलिने शीर्षकको समाचारलाई शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ। मंगिरमा निर्वाचन हुने विधिवत घोषणा गर्ने तयारीमा जुटेको सरकारले मिति घोषणा गरेर पनि चुनाव गराउन सक्छ कि सक्दैन आफै अनभिज्ञ रहेका बेला सरकारका गृहमन्त्री माधव घिमिरेले चुनावको मिति अगाडि नै चुनाव विरोधी दलहरूसँग वार्ता गरी सहमति, निर्वाचन ऐनका आवश्यक काम, संविधान सभा सदस्य सम्बन्धी ऐन परिमार्जन र चुनावका लागि सुरक्षा व्यवस्था मिलिसकेपछि अघि बढ्नु राम्रो हुने सुझाव दिनुभएको छ। घिमिरेका तर्क राम्रो छ, तर चुनाव गराएर पनि शासकीय स्वरूप, संघीयता र प्रदेशको बाँडफाँडका बारेमा सहमति नभए देशमा आगो बल्ने र सडक तताउनेहरूको संख्या गन्न सकिन्न। नेताहरू आपसी टक्कर र चुनाव आफ्नो पक्षमा पार्ने कार्य अहिलेदेखि नै प्रारम्भ गरेपछि चुनावबाट धेरै जसो दलहरू डराएर बहिष्कार गर्ने मनस्थिति बनाएका छन्। माओवादी सहित 33 दल त चुनावको विरोधमा छ नै, साथै मधेस केन्द्रित दलहरू पनि चुनावले फाइदा नगर्ने भनी विरोध गर्न थालेको पाइएको छ। सोही पत्रिकाले लोकमान सिंह कार्की अख्तियार प्रमुख, रेग्मीको निरलज्जता, नेपालको शैक्षिक स्तर वृद्धिका लागि चिनिया सहयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संसदीय व्यवस्था असफल बनाउन माओवादी सफल शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, मुलुक चरम संक्रमणमा फसेको छ, राजनीतिक सौगोधी ठेकेदारहरूले ठेक्कापट्टा मिलाउनमै व्यस्त छन्। अहिले मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल दावी गर्ने एकीकृत माओवादी र तिनका नेता प्रचण्डको द्वैध चरित्र तथा व्यवहारले राजनीतिले मात्र होइन जनताले पनि त्राण पाउन सकेका छैनन्। अघिल्लो संविधान सभाका जातीय मुद्दा उठाएर जनता र समाजलाई विभाजित गर्दै आफू ठालु बन्नुभएका उहाँ खुबै देशभक्त दरिन भारत विरुद्ध विस्मरण गर्दै हुनुहुन्थ्यो। हजारौं निर्दोष जनता मारेर शक्ति आर्जन गर्दै एकाएक प्रधानमन्त्री बनेपछि पृथ्वीको सबैभन्दा ठूलो र अजङ्गको प्राणी त मै हुँ भन्दै देश र दुनियाँलाई लकार्न समेत पछि पर्नु भएन। तर समय, समाज र विश्व प्रचण्डको हिंसावादी मनोग्रन्थीले चल्ने थिएन र चलेन पनि। जसले पालन पोषण गरेर बेलुन झैं उक्साउँदै नेपाल पठाइदिएका थिए र यो शक्ति आर्जन गर्न जे जस्ता कबुल गर्नुभएको थियो सबै बिर्सेर म भन्दा संसारमै कोही ठूला छैनन् भन्ने दम्बमा फसेर तिनै प्रभुले भनेको नमान्दा अन्तत पुनः मुसीको भव हुनु परेको तथ्य कसैले बिर्सेको छैन। मुलुक र जनतालाई दाउमा राखेर आफ्नो शक्ति आर्जन गर्नुभएका प्रचण्ड अरू कुरामा त जे भए पनि कांग्रेस एमाले जस्ता संसदीय पद्धतिमा विश्वास गर्ने दलहरूलाई जिल्याउँदै अघि बढ्न भने सफल हुनुभएको छ। सोही पत्रिकाले 4 करोडमा कमरेडको ब्रह्म लुट, षड्यन्त्रको नयाँ जाल बुन्दै प्रचण्ड, एमालेको कलह चरम सीमामा र हामी कमजोर भए विदेशीले हात छिराउँछन् भनी माओवादी उपाध्यक्ष बाबुराम भट्टराईको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.